Live accident, live accident, live accident update. ल गाइस, हामी चाहिँ फाइनल लोकेसनमा आइपुग्यौँ है। ल, लगभग हामी चाहिँ माउन्ट एभरेस्टको आधा आधा पुगिसकेका छौँ। यस्तो हाइटमा पुरै यता हेर्न सक्नुहुन्छ भेडाहरू। ए कस्तो छ ए बा, सिङ हेर, सिङ सिङ। ए अर्को भ्लग पनि सुरु भयो है। ल अहिले चाहिँ खासै मौसम खुलिरहेको छैन, अहिले पुरै मौसम खुलेपछि हजुरहरूलाई देखाउँछु है त। ल साथीहरू हेर्न सक्नुहुन्छ चौरी खर्का चाहिँ यस्तो छ, टक्क लाएर हुसु सुसु लगाइरहेको छ। अनि हामीले चाहिँ हिमाल हेर्न पाएनौँ, तर मौसम चाहिँ ठिकठिकै खोलिरहेको छ। अनि हाम्रो टोलीहरू चाहिँ उता अगाडि हुन्छ, अनि म एक्लै यता छु टक्क लाएर। म चाहिँ यता एक्लै भाइब्समा भिडियो बनाउँदै होइन। यस्तो छ, मजाको छ सरल लाएर। ल अब चाहिँ निस्किन्छौँ, घुमघाम भयो, फोटोसोटो भिडियो सिडियो सबको खिच्यौँ। अब चाहिँ निस्किनु पर्ला, भोक पनि वाइ लागिसक्यो। लगभग हामी 300-400 मिटर माथि छौँ हाइटमा, त्यही भएर अक्सिजन लेभल पनि हल्का डाउन भएको छ। अनि त्यही भएर चाहिँ अब जानुपर्ने हुन्छ, हामी तल झर्नुपर्ने हुन्छ। ऊ यो बाटो हामी झर्ने चाहिँ अब त्यही नै हो। अब बाटोमा हिमाल देखिने, हिमाल देखाउँछ। ल साथीहरू हेर्न सक्नुहुन्छ यताको लोकल मान्छे चाहिँ घोडामा आइरहेको अवस्था। यस्तो लेकमा पनि घोडा हिँडिरहेको छ। हेलो दाइ। ल यस्तो लेकमा हेर्न सक्नुहुन्छ, वान मिस गेम फिनिसको ठाउँमा घोडा चल्दा छ। ल अहिले चाहिँ मैले क्यामेराबाट भिडियो बनाउँदैछु है, के कस्तो आएको छ थाहा छैन। अनि बाटो पनि हेर्न सक्नुहुन्छ यस्तो छ, तल चाहिँ फुलहरू फलिरहेको दृश्य हजुरहरूले पक्कै पनि देख्न सक्नुहुन्छ होइन। अनि मेरो पार्टनरहरू दादाहरू चाहिँ अगाडि हिँडिसक्नुभयो। यताको लेकभरिमा नि फुलै फुल छ। अब हामी तल चाहिँ धेरै टाइम लाग्दैन जानलाई, अब माथि लेकमा चढ्न एक्लै हो टाइम लाग्ने भनेको। अब तल जानलाई त लैली गइहालिन्छ नि होइन। त्यही नै हो केटा हो, यात्रा चाहिँ निकै नै रमाइलो नै भइरह। कसको लागि दुःख हो सर यस्तो? गर्लफ्रेन्डको लागि? भाउजूले मार्नु होला नि फेरि। ल लुगाएर लग्ने रे है दाइले चाहिँ। यो क्लिप गयो दाइ भ्लगमा, भाउजूले हेर्दै हुनुहुन्छ भने भाउजू दाइलाई आज हड्डी साफ हानिदिनु भयो। ल केटा हो, अहिले चाहिँ हाम्रो बाइकको एमटी र बुलेटको चाबी हराएको थियो, अनि भेट्यो। अनि हाम्रो ग्यारेजको दादाहरू पनि हुनुहुँदो रहेछ, थाहा पाउनु भएको। अनि माथिबाट आएको चाहिँ अघि नै हो, हामी थोरै थोरै पानी परिरहेको थियो। अनि हामी स्टे गरेको चाहिँ यही नै हो होटल। हजुरहरू पनि आउन सक्नुहुन्छ है, एकदम ठिकै हो यति हाइटमा आएर। अनि हेर्न सक्नुहुन्छ यतिजना चाहिँ आउनु भएको रहेछ, भ्लगरहरू, टिकटकरहरू होइन। अनि यही नै हो। अब चाहिँ ढिला नगरेर हामी तलतिर लाग्छौँ। सो गाइस, हामी चाहिँ चौरी खड्काबाट निस्किसकेका छौँ है। रेनकोट सेनकोट लगाएर चाहिँ अहिले हिँड्दैछौँ अफरोड बाटो। हाम्रो तिनजना टोली होइन मामा, तिनजना टोली चाहिँ अगाडि गइसक्नु भयो, तिनजना बाइक भनौँ न। अहिले चाहिँ हामी जाँदैछौँ चारजना, दुईजना अगाडि, एकजना हामी गयौँ, अनि एकजना चाहिँ पछाडि। यस्तै नै छ बाटोको हालत। हजुरहरू पनि आउँदै हुनुहुन्छ भने बी केयरफुल, राम्रोसँग आउनु होला, बिस्तारै आउनु होला, नआत्तिएर आउनु होला। मेरो आवाज चाहिँ पुरै सुकिसकेको छ चिसो एरिया भएर। आमा, आउन त स्प्लेन्डर पनि आउँछ, चलाउन सक्नु पऱ्यो क्या। ल केटा हो, live accident, live accident, live accident update. यहाँ राति राति बाइकले धोका दिएको अवस्था। यो के अरे क्यालिपर ढिक्का होइन, क्यालिपर ढिक्का गएको अवस्था, ब्रेक पछाडिको डिस्कको यस्तो छ अवस्था। जसो तसो गरेर सामान लिएर आयौँ, खर्च भयो, अब के गर्नु, अब रातिको बेला गाह्रो। आज यतै रुकुम कोटतिर बसोबास होला जस्तो छ।
The next day.
मर्निङ एभ्री वान, सबैजनालाई स्वागत छ। अहिले चाहिँ छु म रुकुमकोटमा, हेर्न सक्नुहुन्छ यता चाहिँ रुकुमकोट भयो। अहिले चाहिँ हाम्रो ग्रुपहरू गएर हामी आधा ग्रुप चाहिँ यतै छौँ, यहीँ स्टे भयो हिजो चाहिँ। हाम्रो सामानहरू चाहिँ उतै होटलमा छ, 5 स्टारै होटलमा छ होइन। अनि यहाँ साथीहरू यता हुनुहुन्छ होइन। अनि अब चाहिँ भिडियोहरू बनाएर यसो रुमतिर जान्छौँ हामीहरू सबजना यहाँ भिडियोहरू बनाउँदै। के कसो मामा? मामा चाहिँ होटलकै चप्पलमा आउनु भएको छ, के छैन। अनि हिजो मेरो बाइकले राति धोका दिएर यार, त्यही भएरै बसेको खासमा। यो गयो क्या मेरो बाइकको, यो गएर फेरि हिजो हालेको। के छैन, बाइक बन्यो सबैभन्दा ठुलो कुरो। पैसा पनि खर्च चाहिँ ओभरै भयो, लगभग 6-7 हजार नै लाग्यो यार यसलाई चाहिँ। केही छैन, सबभन्दा मेन हो क्या यो, पुरै मेन हो। बन्यो जसो जसो गरेर अब रुकुमकोटमा मेरो बाइक बन्यो। यो चाहिँ लुम्बिनी प्रोभिन्स रहेछ।
बन्यो तिम्रो बाइक खत्रै बन्यो, दामी बन्यो र हाम्रो टुर चाहिँ बवालै भएको छ होइन, बवाल भइरहेको छ।
बवाल भन्दा नि बवाल
र हामी चाहिँ अहिले कहाँ जाँदैछौँ?
अब चाहिँ हामी सेर्फु लेक,
We are in going Serphu Lake र त्यहाँ बवाल गर्नेछौँ। सबैले भिडियोलाई लाइक गर्नु होला, सेयर गर्नु होला र 3 स्टारलाई माया गरिदिनु होला।
ल 3 स्टार मोबाइल सेन्टर कोहलपुर, पुरानो बस पार्क।
यस खाना A1 थियो, बवाल थियो होइन। र रुकुमकोट आउँदै हुनुहुन्छ भने मनज्ञा भिला है, यस्तो दामी ठाउँ छ र बेड पनि बवाल छ। हजुरहरू एकचोटि रुकुमकोटमा आउनुभयो भने यहाँ चाहिँ भिजिट गर्नु पर्यो।
यस्तो छ बेडको पनि पुरै होइन। दादासँग आएर जे होस्, दादा अहिले चिलमा छ।
दादा अहिले हामी चिलमा छौँ।
ए
फोन नगर अब दादा अहिले चिलमा छ।
अब हामी कहाँ जान्छौँ?
हामी अब सेर्फु दल बवाल।
स्यार्फु ल अब चाहिँ जाँदै चेकआउट हुँदै रुमबाट। हिजोको हाम्रो बसाइ चाहिँ यहीँ थियो। गाइस अहिले चाहिँ हामी अब निस्किँदै, मामा चाहिँ यता हुनुहुन्छ। अनि हिजो बसेको चाहिँ हाम्रो यही नै हो, मनङ्गा कन्ट्री भिला है, हेर्न सक्नुहुन्छ। अनि यता चाहिँ साथी छन्, दाईहरू चाहिँ थोरै अगाडि गइसक्नुभयो। अब चाहिँ हामी निस्किन्छौँ है। ल आजको यात्रा स्यार्फु लेकतिर। ल साथीहरू हेर्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो मैकोटको बजार, रुकुम मैकोटको बजार। ल निस्क्यौँ निस्क्यौँ, आम साथी बिस्तारै बिस्तारै आम बिस्तारै, ल बिस्तारै जानुपर्ने हुन्छ। ल मजासँग रमाइलो गर्दै हेर्न सक्छौँ, मजासँग काइकिङ गर्दैछ यहाँ स्यार्फु लेकमा। अनि ऊ चाहिँ केशव साथी आउँदैछन्, अनि यामलाल दाहरू उता हुनुहुन्छ। यहाँ चाहिँ मजा आउँछ। मैले चाहिँ यो सेकेन्ड टाइम हो काइकिङ गरेको, त्यही भएर मलाई इजी भइरहेको छ। पानीको हेर्न सक्नुहुन्छ, योभन्दा अघिल्लोचोटि चाहिँ थिएन, अहिले चाहिँ हेर्न सक्नुहुन्छ पानी। ल छिटो आम, ल कुदायो कुदायो गाडी कुदायो, ल ल कुदाइरहन है कुदाइरहन। आम्मा। ल अब चाहिँ हामी काइकिङ खेलेर अब निस्किन आँटेको। ल दाइ चाहिँ फर्स्ट टाइम खेल्नुभएको, मजा
निस्किन आँटेको नि निस्केको अब।
एकदमै मजा आयो, रमाइलो लाग्यो।
आएर। ल हाम्रो यामलाल दाइ चाहिँ कतिचोटि हो? 4-5 भन्दा पनि धेरै भयो होला होइन?
चार पाँचचोटि हानिसकेको खेलिसक्यो, कायाकिङ।
8-10 चोटि, 8-10 चोटि भन्दा धेरै, 8-10 चोटि।
मेरो पनि फर्स्ट टाइम हो है।
कति फर्स्ट टाइम होइन? First time.
मेरो पनि फर्स्ट टाइम है, मेरो पनि फर्स्ट टाइम हो।
हजुरको?
फर्स्ट टाइम हो गाइज।
मेरो चाहिँ सेकेन्ड टाइम। मेरो चस्मालाई कुर्बान दिएको अवस्था यहाँ लेकमा हस्तान्तरण गरेको अवस्था के कसो। अब चाहिँ हामी ढिला नगरेर बोरिया बिस्तर बाँधेर निस्किनुपर्छ। अब साथीहरू हामी चाहिँ सिमली बजार नबसेर अहिले चाहिँ हामी चौरचारी बस्ने भन्ने प्लानिङमा चाहिँ हामी जाँदैछौँ। अगाडिबाट त आम्मामामा आयो है आयो, खतरा जेसिबी आयो त हौ। यो चाहिँ हाम्रो सिमली बजार, सिमली बजार भन्छ के भन्छ अरे माथिको है, सिमली बजार चाहिँ धेरै अगाडि हो। यो भन्छ चाइना बगर, चाइना बगर, च्यान बगर जे भनेको होइन। त्यसको चाहिँ हामी राइटको घुम्न छौँ। बाटोको अवस्था यस्तो छ। Hello good morning everyone, आज चाहिँ अर्को दिन सुरुवात भइसक्यो। अनि हिजोको हाम्रो स्टे चाहिँ हाम्रो यहाँ कसम होटल एन्ड रेस्टोमा थियो है हाम्रो हिजोको स्टे चाहिँ। अहिले चाहिँ हामी ए ल टोली हो, लागौँ लागौँ। अहिले चाहिँ हामी जाजरकोट जाँदैछौँ है। आजको यात्रा चाहिँ हाम्रो जाजरकोटबाट चाहिँ हाम्रो सकिन्छ यात्रा।
लास्ट टुर भनेको हाम्रो जाजरकोट जाउँ। बिहान बिहान तताउनु पर्छ कि बाइक, त्यही भएर खाना तान्नै पऱ्यो होइन। अब यहाँबाट चाहिँ हामी मटेला हुँदै जाजरकोट दरबार घुमेर चाहिँ जानुपर्ने हुन्छ। छोला है छोला। ल अहिले चाहिँ यहाँ पुलमा बुलेटको अगाडि अगाडि हामी चाहिँ, किनकि बुलेट बाइकले धेरै नै पुल हलाउँछ नि त, त्यही भएर चाहिँ हामी अगाडि अगाडि माथि यता राइट साइड राइट। केटा दादाको चाहिँ हाम्रो यहाँ जाजरकोटमा इन्ट्री भइसकेको छ। हेर्न सक्छु, यो चाहिँ हाम्रो जाजरकोटको तलको भ्यू यस्तो छ। जाजरकोट बजारमा इन्ट्री भइसक्यो दादाको। होइन, के छ मालिक? केटा हो, जाउँ जाउँ। ल लागौँ।
जाउँ जाउँ केटा हो, जाउँ जाउँ।
बाइक राखेर अहिले हाम्रो पैदल यात्रा सुरु भइसकेको छ।
ल यति हिँड्नु भनेको हाम्रो लागि बहुत ठुलो। मामा मामा सकिरहनु सकिरहनु।
यही पैदल यात्रा। ल अहिले चाहिँ म जाजरकोट दरबार आइसकेँ। हेर्न सक्नुहुन्छ मेरो पछाडिपट्टि चाहिँ पहिला चाहिँ यसको रङ चाहिँ रातो कलर थियो अरे होइन, अनि अहिले चाहिँ सेतो छ। अनि यो चाहिँ 18 वर्ष पुरानो भवन होइन, हेर्न सक्नुहुन्छ लगभग 300 वर्ष पहिला। त्यतिखेर त हाम्रो बाजे बोजू नि जन्मेको थिएनन् होला, त्यति पुरानो हो। पृथ्वीनारायण शाहले बनाएको, मतलब लगेको अरे पछि चाहिँ। अनि हेर्न सक्नुहुन्छ यस्तो छ। जे होस्, प्राउड टु बी नेपाली है, नेपाली हुनुमा गर्व छ होइन। यस्तो यस्तै हिस्टोरीहरू छ क्या नेपालीमा चाहिँ। अनि आजभोलिको यस्तै हो, म जेनजी हो भन्ने केही नै। अब पहिलाको इतिहासहरू हेर्न चाहनुहुन्छ भने भिजिट टु जाजरकोट है। अनि यो चाहिँ जमानामा पुरै दरबार रक्षा गर्नको लागि यस्तो थियो। यस्तो छ दरबारको अवस्था अहिले चाहिँ पुरै नाजुक छ है। अब चाहिँ हामी एकछिन दरबारलाई एक्सप्लोर गरेर चाहिँ निस्किन्छौँ। यस्तो छ भ्यू जाजरकोटको, त्यही नै हो। अब एकछिन यसो हिस्टोरिकल होइन। सो गाइज अहिले चाहिँ हाम्रो रेस्ट टाइम हुँदैछ है। बाइकहरू चाहिँ उता छ। अनि यसरी म चाहिँ साइडमा यसरी ढाड दुखेर पल्टिरहेको अवस्था। अनि यहाँबाट जानलाई अब हामी छिन्चु पुग्नलाई धेरै छैन, मात्र त्यही 70-75 किलोमिटर होला, धेरै छैन। अनि बिच बाटोमा गएर हामी खाना खानेवाला पनि छौँ, किनकि खाली पेट छौँ नि त। त्यही बिहान फलफुलहरू खाएको, त्यही भएर भोक लाग्यो ओभरै। बिच बाटोमा गएर खाना खान्छौँ, त्यही नै हो। अब सिधै खाना खाने बेला भेटौँ है त। दादा अहिले चिलमा हुनुहुन्छ। ल हामी चाहिँ अहिले ब्रेकफास्ट मर्निङ फिस फ्राई, आज काँक्रो कस्तो टेस्ट भइहाल्छ। फिसै केटा हो फिस। ल फाइनली केटा हो छिन्चु पुगेको अवस्था। यो चाहिँ हाम्रो दादाको पसल। थाक्यो, ओभर थकाइ लाग्यो केटा हो, चलाउँदा चलाउँदै बाइकको हालत यस्तो छ बाइकको हालत। ल एकछिन यहाँ दाईहरूसँग मिठो गफगाफ गरेर चाहिँ घर जानुपर्ने हुन्छ।
हामी खै देखेको।
ल अब बिछ्रिने टाइम आउँछ। पारा दुनु माइला सो माइला तेरो घर जाँदै होला। अब धेरै पछि घर आउँदा एकदम खुसी लागिरहेछ। किन हो है, धेरै दिन भन्दाखेरि पनि 5 दिन जतिको हाम्रो टुर भयो, एकदम रमाइलो भयो। अनि यो भ्लग चाहिँ अब यतैतिर इन्ड हुन्छ। लास्टसम्म हेरिदिनु thank you so much. अब छिटै अर्को नेक्स्ट भ्लगमा भेटौँला। बाई बाई, टेक केयर है त गाइस।